Everyone, welcome back to my channel. It's me Binita Gurung. हामी नेपालीहरूको महान पर्व विजय दशमीको उपलक्ष्यमा सम्पूर्ण देश तथा विदेशमा रहनुभएका मेरो इष्टमित्रहरूमा यही भिडियो मार्फत हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। साथै आज हाम्रो घरमा टिका छ, सो हामी टिका लगाएको भिडियोहरू पनि हजुरहरू सामु देखाउनेछु। प्लिज अन्तिमसम्म मेरो भिडियो हेरिदिनु होला है त।
ल बाबुलाई टिका लगाइन गर्ने ल मेरो बाबुले।
हो त, कसरी त्यसलाई मात्रै लगाइदिनु।
ए नमस्ते गरेको।
आफू नि नमस्ते ल बाबु भाग्यमानी भएर है, टाठो टाठो बाठो भएर सबैले मान्ने भएर। ओहो, छिसिरको छोरी त ठुलो मान्छे भएको छ अरे, पढेर धेरै धेरै ठुलो भएको छ अरे है।
निरोगी भएर बिस्यो।
निरोगी त भइहाल्छ नि है बाबु।
खिच्देऊ न हेर्ने बेलामा।
बाबुलाई फुल फुल मैले लगाइदिन्छु बाबुलाई।
यो फुल लिने, फुल फुल ए फुल लिने,
यता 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 यसो
हातमा लिन दिनु नि त्यसलाई।
एउटा त लगाइदिन्छु कि बजाइ।
मेरो बाबु निरोगी भएर भाग्यमानी
ल
ल ल यहाँ
भएर।
निरोगी भएर सबैले मान्ने भएर है, जान्ने सुन्ने हुने है बाबु है।
हातमा लिनु। ल नमस्ते गर्दै बजे, नमस्ते बजे, नमस्ते। ऊ नमस्ते रे।
आमा नमस्ते।
ल ज्यू ज्यू, हात दिनु त, खिच्दो खिच्दो ज्यू।
बाबु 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 यत्रो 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 यति ठुलो हुने है।
ल बाबु ल मेरो सानो ल ल बाबु निरोगी भएर खाएर त भने रक्षा गरेर मेरो बाबु भाग्यमानी भएर सबैले मान्ने भएर मेरो बाबु निरोगी ठुलो
ठुलो मान्छे हुने, सबैले मान्ने भएर,
ए छोरा खिच।
मान्छे हुने, ज्ञानी हुने है। मेरो बाबु त ठुलो मान्छे हुने। ल मेरो बाबु त आछिलिङ गुरुङ त भाग्यमानी हुने, सबैले मान्ने हुने मेरो बाबु त।
सबैले मान्ने हुने।
ल
ल अर्कोले के हो बजामा नातिनीले
ल ल ल ल कता कता टिका दिनु मेरो बाबुले।
खिच्देऊ है।
लाएर आफूलाई।
ल ल ल ल ल ल ल मेरो बाबु ज्ञानी हुने, मेरो बाबु चिर निरोगी हुने, निरोगी हुने मेरो बाबु।
ल ल ल ल ल ल ए ल दुईवटा हाले नमस्ते, दुईवटा हाले
ल नमस्ते बाबु,
नमस्ते
नमस्ते।
नमस्ते बाबु। ल ल मेरो बाबु भाग्यमानी
नमस्ते गर्दै नमस्ते। ल ज्यू ज्यू रे ल।
ठुलो हुने है।
मेरो बाबु बाबुलाई पैसा, बाबुलाई
ल भेटाइसक्नु भइगयो ल।
ए दिनुहोस्, thank you.
पैसा,
ज्यू भन् ल, ज्यू ज्यू ए ज्यू ल ज्यू ज्यू ज्यू।
आएको पैसा नि बाबुलाई, आएको पैसा बाबुलाई। ल मेरो बाबु चिलो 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 हुने, ज्ञानी हुने, निरोगी हुने मेरो
पैसा पैसा है।
ए कति छिटो लिएको हेर्नु न। ज्यू सानो ए
बाबु।
पैसा सधैँ पैसा छुनै नदिने है सानो, आज त पैसै पैसा।
ल ल पैसा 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 भनेर चाहिँ ठुलो
रमाइलो हेर्नु न।
ल त्यो नानीलाई
ल ल यहाँ फाते टिकी।
मेरो बाबु भाग्यमानी
ल ल
त्यसरी सबैले मान्ने भएर
भएर है बाबु, सबैले मान्ने भएर
ल नानी लाउ नानी लाउ नानी
त्यो
मेरो
लाउलाई यो टिकी
लगाइदिएको थियो यहाँ।
निरोगी भएर
लायो। ल ल जमाइलाई दिनुहोस्, ल दिनु दिनुहोस्।
हेलो ल यहाँ टिका लाउँदैछ हेर्नु है।
निरोगी भएर
ल हेर्नु बाबु त
ए बाबु बाई ए सानो लाउ नानी लाउ नानी लाउ नानी ज्यू।
छोरा त्यो चाहिँ तैँले कति राम्रो पैसा आयो आयो जिउ गरेको
ए लाउन पैसा अट्दैन हातमा।
ल ल
टिकी टिकी ल।
ल
निरोगी भएर।
निरोगी भएर मेरो सानो त ज्ञानी भएर धेरै पढेर मेरो बाबु त
ज्ञानी भएर सबैलाई माया मान्ने भएर मेरो बाबु त। ल
दिनेश हातमा देऊ कि हातमा लिन्छ त्यसले।
हातमा दिए क्या त्यो
ए
बाबुलाई ल टिका लाउने मम्मीसँग। ल ल ल ल
ल मेरो सानोलाई त सानो सानो सानो।
ल के अरे सानोलाई चाहिँ थाहा हुन्छ ल खाइल।
यता हेर्नुहोस् बेबी, यता हेर्नुहोस् त।
मम्मी हेर।
बाबु त दसैँको टिका लाएर निरोगी भएर मेरो सानो त भाग्यमानी भएर धेरै पढेर है सानो।
मेरो बाबु त ज्ञानी छ, सन्तुकी छ मेरो बाबु त।
मेरो सानो फुल लिनुहुन्छ है।
बाबु मम्मीले दिएको।
फ्लावर, फ्लावर।
ले।
ज्यू गर, ज्यू, ज्यू।
ज्यू गर मम्मीलाई।
ज्यू।
ज्यू।
ए, पैसा। ए, पैसा।
ए भगवान।
ल, ज्यू गर्नुहोस्, ज्यू गर्नुहोस्, ज्यू।
मम्मी ज्यू। ज्यू।
ल, मा गर्नुहोस्, मा, मा।
ए भगवान। ज्यान माग्नु पर्यो बाबुलाई, बाबुलाई ज्यू।
बजा अब।
मेरो बाबुले।
ल, यो
ल, ल।
त्यो थाहा भयो।
ल, नानी, सानो बाबाले टिकी लगाइदिनु।
सानो बाबुले टिकी लगाइदिनु। ए भगवान, मेरो बाबु।
लाउनुहोस्।
ल, ज्यू भन्नु
ल, ज्यू गर।
ज्यू, ज्यू।
ज्यू। ल, पैसा दिनु सानो बाबाले, सानो बाबा।
पैसा।
ल।
ज्यू।
आफूलाई।
आफूलाई आउनु दिएको फेरि।
ल।
ल, मा गरिदियो बाबा, मा गरिदिनुहोस्। सानो बाबा, मा गरिदियो।
मा गर, मा गर।
टिको लगाइदिनु।
बाबु त।
बजाआमालाई है बाबु, बाबुलाई हाल्ने लाग्यो नि है। ल, बजाआमा त भाग्यमानी भएर, निरोगी भएर, अब के अरे, छोराले, बुढाले, सबैले, ओहो, ल, पैसाको बिटो राख भनेर दिने भएर है।
ल, फुपूको आशीर्वाद लाएर 100 वर्ष पाउनु लागेको फुपूले।
सबैको
भाग्यमानी भएर सन्तोकसँग बस्न पाएर, ए, सबै कुरो भरिपूर्ण भएर बस्न पाएर जमुना गुरुङ है अब।
ज्ञानी आशीर्वाद।
भाग्यमानी भएर है, सबैले मान्ने भएर, लक्ष्मीको नातिनी पाएर कस्तो भन्ने जस्तो भयो है।
आशीर्वाद दिए पुग्छ, हामीले के दिनु पर्यो?
आशीर्वाद त्यही हो। माइली फुपूलाई जम्मामा महादेवपछि निरोगी तैरासी। सबैले मान्ने भयो माइली फुपू। आज त जहाँसुकै हिँड्न सक्ने।
नातिनीलाई टिका लगाइदिनु। ल, ल, पछि फेरि बोलाउँ न नि। है।
आफूलाई, आफैलाई कि टिका। तँलाई आफैकोले टिका लाउँछ नि, ल, ल। यहाँ आऊ एकचोटि। यहाँ आऊ के?
उड्दैन अब, त्यहाँबाट उड्दैन त्यो।
त्यसले चामल पनि आयो।
हजुर।
बुहारीलाई, नातिनी बुहारीको काजीको कुरो भएर सबैले मान्ने भएर है।
गर्न बहिनी लोटाइदिनु।
कस्तो भरिलो।
लोटाइदिनु।
यसको उसको
सबै उस गर्यो।
विजय दशमीको टिका लाएर
अश्विन यता देऊ न।
अश्विन।
सबैले मान्ने, रक्षा गर्ने।
आइ। छ्याइ, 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 कति ठुलो भयो कि।
बुहारीको चाहिँ ज्ञानी
ल, माथि मुखको पर।
कस्तो भयो, टिक्क टल्क्यो कि है? कस्तो। हजुर।
छ्याइ, छ्याइ, छ्याइ। छ्याइ, बुकी, छ्याइ।
यसले मुखमा सार्छ कि?
ल, ल, भाग्यमानी हुने।
फेरि पनि भाग्यमानी हुने ल।
त्यो झार्दै म
सानो।
ए।
म खिच्नु।
सबै त्यो उस भयो।
कति भयो होला, हामीले मैले नभेटेको। कस्तो भरिलो भएको।
छापा, छापा सम्झ थिएँ नभए। तर यहाँ यहाँ ल्याउँथेँ। यहाँ राम्रो राम्रो हो, सबैले मान्ने हो।
चामल रहेछ नि सानोको त।
धेरै कुरा निरोगी हुनु पर्यो। आफ्नो हौ।
लैजा नि।
बाबु, आशीर्वाद है तिमीलाई। राम्रो राम्रो हो नि।
सबैले मान्ने भएर, रोगाहरू भएर।
हराम भएर।
कति वर्षपछि बल्ल फुपूहरूले टिका लाउनु पाएको होला है।
टिका लाउन पाउने, उता पनि ठुनी, यता पनि ठुनी। अहिले।
कसरी टिको लगायो उसरी राम्रो राम्रो।
दसैँमा अस्ति नै लाएन मम्मीहरूले?
अस्ति नै लाग्यो हो।
म त कन्फ्युज भयो।
विजय दशमीको आशीर्वाद लान हाम्रो माइलाको निरोगी भएर ज्ञानी भएर सबैले मान्ने भएर छोरीले
गुरुङको विशेष टिका हो कि?
ल
ल टल्के छ त बिस्तारै।
है
भएर सबैले मान्ने भएर
काम गर्ने
तिम्रो काम सबैले मन परेर सबै
होइन त एकदमै राम्रो रङ बनाउने कता गयो?
को हो त्यो प्रिया भन्ने कहाँ गयो?
पुरियालाई सबैले
किन्न पर्यो नि प्रिया।
प्रिया।
अब तिहारमा दसैँ नङ बनाउने।
होइन त्यहाँ बस्छ।
दुइटाको चुन्ने हो।
खै
खै बाबुको चुन्नी कता गएछ?
हो ल यहाँ बिहा।
अग्रता।
त्यो त यति टाढो रहेछ सबैले।
ओहो, ल भाग्यमानी।
भाग्यमानी हुने।
चिरञ्जीवी।
ए त्यो त दुलै बन्यो त।
बहिनी के भयो चुन्नी त?
बाबु।
नगर्न राम्रोसँग राम्रोसँग।
ए पहना यहाँ टिका लाउँदैछ आइ।
फर्स्ट भएर खै डक्टर भएर भोलि मम्मी बहिनीलाई माया, मामालाई माया।
यो त बाबालाई
त्यस्तै गर्छ के? ल, नगर के। हो, कति धेरै दिएको।
लाउँछ नि झोला।
कति धेरै झोला भयो।
असलिन र अग्रतालाई बिहान लाँदा कुन झोला किनिदिनु पर्ने भयो।
आफ्नो नाम जान्दैन यो यसलाई।
आश्लिन भन्ने बित्तिकै है।
जसलाई
जहाँ जान्छ त्यहाँ राम्रो भगवान् दाइनो होस्, तिम्रो भने जस्तो रुपियाँदेखि फलेको फले होस्, जम्मै कुरा भने जस्तो होस्, चिरञ्जीवी आयो होस्, एउटा छोरा पाइदिए अब एउटा छोरा एउटा छोरी भए हुन्छ है, धेरै भने पनि दुःख पाउँछ। भाग्यमानी चिरञ्जीवी आएपछि र निरोगी भएर भोलि छोराको आमा होस् है, एउटा छोरा पाओस्, जता गयो भने राम्रो गरी काम पाओस् अनि राम्रो गरी तिमी पनि भाग्यमानी होस्, तिमी भाग्यमानी हाम्रो भुटानीको छोरीहरू लाउने पनि भन्ने मान्ने होस्, सबैले मान्ने गर्नु होस्। भाग्यमानी चिरञ्जीवी धेरै धेरै बचेर बाबु त।
को मान्छे हुन्छ? कस्तो खुसी।
ल ज्याजु गर्नुहोस्, ज्याजु गर्नुहोस् बेबी, ज्याजु हात ज्यू ज्यू, स्याबास मेरो सानो त। ल ज्यू गर ज्यू, ल बजे ज्यू ज्यू।
कसलाई दिने तैँले?
हामी अहिले बिरौटा साइली फुपूको घरमा टिका लाउन जान लागेको, अब त्यहीँ गएर भेटौँला है त।
सबै दूर भएर दुर्गा माताले रक्षा गरेर जहाँ गयो भने दुर्गा माता कुबेर दाइनो भएर मम्मीलाई पालेर सबैलाई मन, हामीले सबैको मन तिमीले पुऱ्याउने, तिमीलाई भगवान्ले पुऱ्याउने है। चलो भाग्यमानी भाग्यमानी।
यो कराएको।
भाग्यमानी भएर ज्ञानी भएर निरोगी भएर, अब रोग नलागोस् कि है, सबसे कुरो त निरोगी भएर सबैले मान्ने गोत्ने भएर हामीहरूलाई मन राखेर तिमीलाई चाहिँ भगवान्ले पुऱ्याउने, हामीलाई तिमीले पुऱ्याउने, तिमीलाई भगवान्ले पुऱ्याउने। निरोगी भएर दुर्गा माता र कुबेर दाइनो भएर भने जस्तो भएर दुःख कष्ट भनेको कहिल्यै नपरोस् है, सधैँ राम्रो राम्रो होस्। सिधै गयो। भयो भयो, भाग्यमानी भयो भयो, ढोक्नु पर्ने भयो भयो, ल ल ल भयो भयो, भाग्यमानी।
त्यस्तो खालको मान्छे हो। ज्यू गर्नुहोस् बजे, ज्यू बजे मा गरिदियो।
भएर मनमा आँटेको पुगेर दुःख कष्ट सबै दूर भएर निरोगी भएर अग्रता।
कपाल यस्तो गर्दा बाबु अनुहारै ढाकियो।
अग्रता ज्ञानी हो नि मम्मीको छोरी। ओहो अग्रता त राम्री छ। ल ल अग्रता बेबी, ल अब कहाँ लाने यो खै?
ल ज्यू गर ज्यू।
के मानी भएर ल है यता आउ त अहिले यता।
थाप्ने हेर्नु न अझै।
ज्ञानी भएर राम्रो भएर दुःख कष्ट सबै दूर भएर निरोगी होस्। ल ल, तिनचोटि त लाउनुपर्छ कि। यता हेर्नुहोस्, यता यता। ए कस्तो निकालेको यता यता। ल आमा ज्ञानी मान्छे। ए ल ल ल ल, त्यतिखेर त्यसो गरिदिएन।
नमस्ते गरिदिनुहोस्, नमस्ते। अगाडि अगाडि उता नमस्ते गरिदिनुहोस् बज्यैलाई, नमस्ते।
त्यसलाई खाइदिन्छ अरे अहिले फेरि। आएन।
ल जिउ गरिदेऊ, जिउ जिउ, हात दिनु त गर्छ हात, ऊ जिउ रे हात जिउ।
बाक्के बानी। ल अर्को त आऊ।
आज हामी फेदी खोलातिर टिका लाउन जान लागेको बज्यैको घरमा, अनि त्यही बाटो खाडे खोलामा नि बज्यैसँग टिका लगाएर आउने हो। यता हेर्नुहोस् बेबी, हामी त फेदी खोला टिका लाउन जान लागेको ज्याको घर भन। सानो बेबी यता हेर्नुहोस्, यता के लाउन जाने? ल हिँड हिँड, ल हिँड, छिटो छिटो ल आऊ आऊ। फुपू यता हेरिदिनु, कता जानु लाग्यो रे?
सानो फुपू घरमा आज हामी टिका लाउन जानु लागेको, मेरो नातिनीलाई लिएर। फर्स्टचोटि टिका हो नातिनीको।
नातिनी निदायो,
नातिनी निदाएको छ।
शिशिर हेलो। त्यो पछाडि भुन्टिन्छ, भुन्टिने रहेछ मेरो सानो।
भएर तिम्रो सैमै युसी के रोग ब्याग हान्तसी तो सैमै जनि हो के लो लो बाला शान्त बाँकी मानि होस्, बाँकी मानि होस् है बाबु, ठुलो ज्ञानी हुने है, धेरै पढ्ने है, ल ज्ञानी हुने है, तेरो यो घमण्डहरू सबै गइजा है। है बाबु।
जिउ गर्नु, हात दिनु त।
जिउ गर्छ ल हो। ल जिउ।
जिउ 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 जिउ।
ल ल।
टिकी लाउनु भयो।
खै बजेले दिएको पैसा कहाँ हाल्यो? आइती दिएको पैसा हँ कहाँ हाल्यो बाबुलाई दिएको? ल
ए ल लिनुहोस्, जिउ गर्नुहोस् त, जिउ गर्नुहोस्, जिउ जिउ।
ठुलो ठुलो भयो है।
जिउ गरेको है।
त्यहाँ छोरा ल बिहा गर्नु भएर अब छोरा पाउने है एउटा रोगहरू शान्ति। ल।
के हेरेको भुन्टु?
ल पैसा ल।
पर्दैन हो त।
ल किन नि पर्दैन भयो नि त, के गरे फेरि टाढो ल जाऊ ल। म युसी रोग ब्याघारन तसी बेलले बिद्धु मै है।
त्यसै देखेँ। पैसा त मेरो पैसा नि आफै समातेर हिँड्ने।
दक्षिणा देऊ, टिका नलगाए दक्षिणा दिएको अब टिका बजेर लगायो।
कहाँ जाने होला नि यो? त्यो सुप्रिया हाजी कता गयो?
हजुर।
यो टिका लाउने भनेपछि त मान्छ। ल लिनु, हेर्नु पर्दैन आमालाई। उता यी बजेर फुल नारे त लिनु।
यहीँ तातो रहेछ, भित्रै खुला हुन्छ दुधको। बाहिर चिसो भएछ कि होइन।
ल जिउ गर बजे, जिउ जिउ गर जिउ।
है विश्वास
टिकी लगाएको सानोले।
यहीँ खुला भइदिन्छ दुध त, बाहिर हावा आएको छ।
ल बजे खै ल जिउ।
बाबुलाई
ए पैसा ल फेरि जिउ गर, जिउ गर। आफैले ल जिउ गरिदे बजे, जिउ गरिदे, जिउ।
भाग्यमानी भयो।